नमस्ते, फेरि एउटा भिडियो बनाएको छु। आज मैले कुरा गर्नुपर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा, त्यहाँको सांसदहरू, त्यहाँ कार्यकर्ताहरू सबैको विषयमा कुरा गर्छु अनि प्रश्न पनि गर्छु। दुई तिहाईको सरकार चोरलाई गर्छु धेरै जस्तो प्रश्न चाहिँ। र पहिलो प्रश्न चाहिँ म यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, सुमना श्रेष्ठले जुन अहिले व्यवहार देखाइरहेको छ, यो मुकुल ढकालको जस्तै व्यवहार हो। किनभने मुकुल ढकाल पनि देश दौडा गरेपछि पछिबाट पार्टीप्रति रवि लामिछानेलाई घात गरेर, रवि लामिछानेलाई षड्यन्त्र गरेर जेल पठाएको यिनीहरूले नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा पनि दलालहरू, रको एजेन्टहरू छ भनेर छाछौटी कुरा सुनेको थिएँ, तर विश्वास गरेको थिइनँ मैले, तर रहेछ। अहिले सुमना श्रेष्ठले त्यस्तै व्यवहार देखाउँदैछ, देश दौडा गरेर आएपछि त्यस्तै व्यवहार देखाउँदैछ। अब तोसिमा कार्कीले देखाउने हो कि होइन, निशा डाँगीले देखाउने हो कि विनिता कटियालले देखाउने हो कि को कसले देखाउने हो, सोडी मगले देखाउने हो कि अब को कसले देखाउने, डिपी अर्यालले देखाउने हो कि होइन, ढाका कुमार हो कि ढाका कुमारले देखाइसकेको छ। अनि यो साले चोर कुकुर मुकुल ढकालले देखाइसकेको छ होइन। पार्टीप्रति गद्दार गरेको छ, देशप्रति गद्दार गरेको छ, नेपाली जनताको विश्वासहरू, नेपाली जनताको सपनाहरूलाई मारेको छ यिनीहरूले, तुवाएको छ। पुरानो पार्टीका झोलेहरूले, चोर फटाहरूले जस्तै गरेको छ यिनीहरूले। अब यस्तो गरिराख्ने हो भने माननीय सुमना श्रेष्ठज्यूलाई हामी युवाहरूले तपाईँलाई विश्वास गरेका थियौँ है, तपाईँलाई मात्रै होइन, रवि लामिछानेलाई विश्वास गरेको, त्यसपछि तपाईँको पार्टीका सांसदहरूलाई विश्वास गरेको है। यो कुरा याद राख्नुहोस्। हामी जस्तो युवाहरूको विश्वासलाई विश्वासघात गर्नुभयो भने नि तपाईँहरू न घरको न घाटको, त्यो गल्ली गल्ली कुद्ने कुकुर हुन्छ नि कुकुर, त्यस्तै अवस्था होला फेरि, याद गर्नु होला है। तपाईँहरूको गल्ली गल्लीको कुकुर जसको अवस्थै होला जस्तो लाग्छ मलाई, बुझ्नुभयो नि। हामीले अहिले हेरिरहेका छौँ तपाईँहरूको अनि पुरानो पार्टीको सबैको निहालेर नजिकबाट हेरिरहेका छौँ। कुन बेला हामीमा विस्फोटन हुन्छ, त्यसपछि तपाईँहरूले नेपाल देश छोड्नुपर्ने अवस्था हुन्छ है। माननीय सुमना श्रेष्ठज्यूलाई म भन्छु, जतिसुकै कष्ट दुःख आए पनि तपाईँहरूले आफ्नो पार्टी छोडेर रविमाथि घात गर्ने, रविमाथि विश्वासघात गर्ने, धोका दिने काम गर्नुभयो भने नि तपाईँहरूलाई नि सांसद सांसद खल्लीबल्ली घर घरमा छिरेर धुलाइदिनु पर्ने अवस्था नेपाली जनताले नआओस् है। अब यो पुरानो पार्टीको चोर फटाहरूलाई त केपी कुकुरलाई, बाख्रा चोर गनगन थापा चोरलाई होइन, सेरे चोर बाख्रा, सेरे चोर, शेरबहादुर देउवा चोर कुकुरलाई त अब नेपाली जनताले छोड्दै छोड्दैन, त्यसको दिन आउँदैछ, हेर्दै जानुहोस्। थोरै दिन मात्रै पर्खिनुहोस् सबैले, त्यो दिन आउँदैछ। दोस्रो बङ्गलादेशमा, दोस्रो श्रीलङ्कामा जे काण्ड मचेको थियो नि, अब नेपालमा मचिने वालै छ, हेरिजानु राख्नुहोस्, यो हुन्छ हुन्छ। यिनीहरूलाई घर घरबाट थुतेर यिनीहरूलाई कुटेर मार्छन् क्या नेपाली जनताले, मार्ने नै वाला छन्, हेरिराख्नुहोस् होइन। त्यसै कारणले गर्दाखेरि सुमना श्रेष्ठहरूलाई अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई पनि चेतावनी हो यो है, खबरदार गरिरहेका छौँ। देशप्रति, पार्टीप्रति, रविप्रति चाहिँ धोका भयो भने हामी छोड्नेवाला छैनौँ। रविलाई धोका दिनेहरूलाई कसैको भलो हुँदैन। अब रविलाई जतिले फसाएको छ नि, कुकुर मरे झैँ मर्छ त्यो, नरकमा पनि ठाउँ हुँदैन तिनीहरूलाई। केपी चोर, बाख्रा चोर गनगन थापा, यिनीहरू कुनै पनि ठाउँ छैन। यिनीहरूले यति पनि षड्यन्त्र, यतिसम्म षड्यन्त्र गरेर, यतिसम्म षड्यन्त्र गरेर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर फसाइएको छ, जेलमा लगेर थुनिएको छ होइन। अनि अब यो रमेश ढकाल भन्ने जस्तो यो कुकुर न्यायाधीशलाई प्रयोग गरेर होइन जेलमा लगेको छ होइन, जेलमा थुनेको छ। यिनीहरूको सबैको पालोको पैसा आउँछ। यिनीहरूलाई कुकुर मारे झैँ मार्नुपर्छ, यो चोरहरूलाई मार्नै पर्छ। केपीलाई, शेरबहादुर देउवालाई मार्नै पर्छ, गनगन थापा बाख्रा चोरलाई मार्नै पर्छ। नमारिकन नेपाल देश बन्दैन, नेपालीले सुख पाउँदैन। अनि रमेश ढकाल जस्तो न्यायाधीशलाई, चोरलाई पनि फाँसी दिनै पर्छ, फाँसी दिनै पर्छ, अनि देश बन्छ। अब आउनुहोस् न नेपाली जनताहरू सबै उठौँ, सबैजना एक हौँ, दोस्रो बङ्गलादेश, दोस्रो श्रीलङ्का जस्तै गरौँ। बङ्गलादेशमा त्यहाँको हसिना शेखलाई त्यहाँको त्यो देशबाट खेदाइएको थियो भने श्रीलङ्कामा त्यहाँको प्रधानमन्त्री र राष्ट्रपतिलाई खेदाइएको थियो भने अब नेपालमा पनि KP Oli, kidney fail KP Oli, Gangan Thapa बाख्रा चोर, शेरबहादुर देउवा, कुकुर जस्तो व्यक्तिलाई नेपाल देशबाट खेदाउनुपर्छ। प्रचण्ड जस्तो 17,000, 20,000, 25,000 नेपाली जनताको हत्या गरेर रगत बगाउने हत्यारालाई पनि नेपाल देशबाट खेदाउनुपर्छ। आउनुहोस् न, अब आउनुहोस्, सुरु गरौँ युद्ध। हाम्रो भनाइ यति मात्रै हो, सुरु गर्नुपर्छ युद्ध। आउनुहोस् नेपाली जनताहरू, अब रोडमा आउने बेला भएको छ। यदि देशको माया लाग्छ भने र राष्ट्रको माया लाग्छ भने आउनुहोस्।